आमामामा, यस्तरी फल्छ।
आमामा, कति धेरै फलेको हौ। दुधको चिया नखानु नखाने भन्ने प्लान छ, तर अब यसरी दुधहरू आएपछि त पकाउनै पर्यो नि, होइन? म चाहिँ फर्स्ट टाइम बस्दैछु है रुबलको स्कुटरमा। हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि अब चाहिँ अलिकति अलिकति आराम कुशल हुने प्रयासमा छौँ। आमाजीलाई पनि हल्का कम भइसकेको छ अनि देख्न सक्नुहुन्छ मेरो ओहो अनि भइसकेको छ। अनि म चाहिँ आज चाहिँ बिहान बिहान नुहाइ धुवाइ गरेर चाहिँ तयार भएर चाहिँ झरिसकेको छु। कफी पनि रुबलले चाहिँ कफी लिनु गएको छ। अनि त्यही हो, फेरि पनि म हजुरहरूलाई मेरो दिनचर्या देखाउने जमर्को गर्दै मेरो नयाँ भिडियो सुरु गरिसकेको छु। र जो जति मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि माया भन्न चाहन्छु। र यति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ म मेरो आजको दिनचर्या हजुरहरूमाझ देखाउँछु। के गर्छु, के पकाउँछु। पकाउँछु त अब नर्मल, आज चाहिँ अब जे त्यो भेजिटेबल पकाउने हो, सो म देखाउँदिनँ होला, यसो स्पेसल भएको दिन चाहिँ देखाउँछु। नर्मल त्यो भेजिटेबल चाहिँ होस् देखाउँदिनँ। अनि म आज दिनभरि के गर्छु, मेरो आमाजी के गर्नुहुन्छ, अनि हजुरहरूलाई यहाँहरूलाई म भन्न चाहन्छु, बाबाजी पनि आइसक्नुभयो काठमाडौँ, अनि हिजो बेलुका आइपुग्नु भएको। सो बाबाजीको चाहिँ बाइक बाटोमा बिग्रेछ अनि धोका दियो बाइकले, अनि फेरि गाडीमा आउनुभयो बाबाजी चाहिँ। सो आइपुगिसक्नु भएको छ बाबाजी पनि। अनि अहिले चाहिँ सार्किलिङ जानुभएको छ बिहान। त्यही हो, हाम्रो चाहिँ अब यहाँ नेपालमा हुने परिवार चाहिँ हामी एकसाथ भइसकेका छौँ। अनि त्यही हो, अब अरू त के भन्नु र है, यो त्यही हो त्यही हो भन्ने शब्द चाहिँ आएकै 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 गर्छ है, के भएको कुनि, कति कन्ट्रोल गर्नु खोज्छ त्यही पनि आउँछ। अनि यस्तै छ यहाँको चलन भनेर चाहिँ भिडियो सुरु गरौँ फटाफट है त भन्दै चाहिँ let's go, have a good day सबै युट्युब फ्यामिलीलाई, लभ you. यहाँ चाहिँ मम्मी आफ्नो बारीमा आलु खन्दै हुनुहुन्छ। यसरी आलु यसरी निस्किँदैछ पुकु पुकु। यहाँनिर यति खनिसक्नु भएछ।
कुट्टेले भनेको टेर्नु त कहाँ टेर्छ र?
कुट्टे चाहिँ कसलाई माग्नु हो? मलाई माग्नु भएको छैन। रुबलले मलाई आरी लगेर जानु भन्यो।
यस्तो माटोमा के धन्न हो, यस्तो साह्रो माटो छ।
यो त पर पर कहाँबाट ल्याएको माटो,
पहेँलो सबै पहेँलो छ।
बाहिरै छ त आलु त के हो, फलेको रहेछ नि। हेर्नु त सानो सानोहरू कति। यो खुल्ला माटो थियो भने टन ठुल्ठुलो हुन्थ्यो होला है आमा।
पाखा पाखै त छ नि। तिन दानाको यति फलेको अनि आलु फल्दैन है। तिन दाना आलुको यो
कोसी खेतीमा तिन दानाको आलुको।
अब यो कुट्टे तलैसम्म खनिदिनु हुन्थ्यो। उतो पनि खन्नुपर्छ बोराको।
यो माटोलाई अब के गर्ने, खनाउने भुइँमा
मल लाएर अब अर्को बाली लाउने होला।
के ऊ नै लाउने आलु नै? आलु त अब के फल्थ्यो होला र? आलु नै लाउने तर फेरि
अब सिमीहरू।
पानी तानेको हो हाम्रो, पानी आएकै छैन त माथि।
खै रुबलले तान्दै थियो।
त्योहरू चाहिँ के खन्नु हो बारी पनि। मम्मीको यो अर्को बारीको खन्नु हेर अब यताको। म यहाँ खाना पकाउनु तल उयो गर्नु पर्ने।
यो त अलि बेला भएको छैन कि।
भइसक्यो भइसक्यो। आलु।
आमामामामामा, यस्तरी फल्छ।
आमामामा, कति धेरै फलेको हौ। यहाँ पनि यत्तिकै छ पाखामै।
अझै त्यहाँ मुनि छ। ए मसिनो आलुको खानुपर्छ कुच्चाएर।
अचार?
कुच्चाएर।
अहिले त उयो पकाउन आँटेको हो त्यो आलु तासिसकेँ तल मैले आलु र त्यो के अरे सिमी होइन राजमा कि के पो
उतो साग पनि खानुपर्ने।
झोल खाने के र त्यसको झोल बनाउने हो। यी माउ चाहिँ हो, यसले फलाएको यति धेरै।
अझै यो माटो गोडमेल गर्नु पाएको भए कति हुन्थ्यो।
किन नगर्नु भएको त अनि?
पानी त लाउँदैनौ तिमीहरू, म छुइनँ भने।
Why not? उता उता उतापट्टि हो, त्यतापट्टि। यो पनि हो। सक्यो। अब यसको पालो।
यहाँ बस्छु।
यति धेरै खनिसकेँ 3 बोटबाट। आलु आलु।
पानी त पुगेकै हो, मल ए माटै राम्रो भएन।
आज चाहिँ हाम्रो मम्मीको के अरे सोच चाहिँ अब तरकारी किनेर बाहिरबाट नखाने, घरको तरकारी खाने भन्ने सोच हो। तर हामी धेरैजना छौँ, कहाँ पुग्छ यतिले। ए छ्यास त्यो आलु त ल। आलु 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 आमामा कति धेरै आलु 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 आलु। बारीमा रोपेको भन्दा धेरै फल्दैछ क्या अब।
किरा पो लागेको छैन हौ।
रुबल दाई पनि सपिङ गरेर आइसक्नु भएको छ। बिहानीको मिरमिरेमा खबरहरूमा हाम्रो कान्छो चाहिँ छ्याटलाई है त। म पनि मजा आएर यस्तो काम गर्नु। कति धेरै दिएको दुध। Oh my god, oh my god, oh my god. दुधको चिया नखानु नखाने भन्ने प्लान छ, तर अब यसरी दुधहरू आएपछि त पकाउनै पर्यो नि, होइन? हामीले सामान पुऱ्याउनु जान लागेको अचारको डेलिभरी गर्न। रुबल रेडी हिँड्यो, अब म पनि रेडी भएर हिँडेँ। हामी चाहिँ आज दुईजनै जाने भन्ने छ। सो लागियो च्याट लाएर। म चाहिँ यहाँ छु। अनि मास्क नलगाउनु पर्यो भनेको साह्रो सानो सासिन्छु क्या म मास्कले, लाउनै पर्ने के। अब यो बाहिर एकदमै डेन्जर उयो के भन्छ प्रदूषण फैलिरहेको छ अरे। सो त्यही भएर मम्मीले नलगाइ नल्याएको दिनु भएन, लगाएको लगाऊ भनेर। मलाई यहाँ उबुक्क भएर कस्तो स्यास्या क्या भइसक्यो। अहिलेको बेला चाहिँ छिट्टो निमोनिया गराउने यताउता छ अरे क्या। सो त्यही भएर हामी चाहिँ मम्मी माथि हुनुहुन्छ सपमा, बोलेर सामान पुऱ्याउनु गएको लाग्यो। अब रुबलले स्कुटर धेरै चिटिक्क पारिरहेको छ आज अलिअलि। पानी पऱ्यो भने त मजा हुन्थ्यो, पानी नपर्न नसकेर मेन कुरा चाहिँ गाह्रो भयो। ताना बाना ताना बाना बुनते हावा यो त्यहीँ राख्ने होला नि। कस्तो उयो हौ, हो न के अरे? म चाहिँ फर्स्ट टाइम बस्दैछु है रुबलको स्कुटरमा। Not only रुबलको, यो चाहिँ सबैको स्कुटर हो हुन चाहिँ। चस्मा चाहिँ ल्याउनै बिर्सेँ नि त मैले, चस्मा पनि लाउनु पर्छ। भाइजर लगाएन,
त्यो भाइजर लगाएर चलाउनै गाह्रो हुन्छ।
राम्रो छैन,
कालो छ, त्यहाँ कोरिएको छ कि सबै।
यस्तो नखिच न हौ तिमी।
ए चाटे बिहा खान जान अझ मास्क खोलेर दया गरे भगवान्, भगवान् श्रीकृष्ण श्रीकृष्ण।
तिमीलाई हाम्रै फोटो खिचेर त ऊ बनाउँछ तिमीलाई त्यो।
यो चाहिँ चल्लाहरूको घर अरे, कोमाले चल्ला ल्याउनु भएको छ अरे सानो, उनीहरूको लागि घर बनाइदिइसकेको छौँ। बिहा खान जानेहरूको अनुहार हेर्न सक्नुहुन्छ भने हेर्नुहोस्।
जान म केही छैन भने
स्कुल हिँड्नुभएको म्याम, म त्यस्तो हल्का भएर।
अफिस जस्तो भएर भन्छ होला, ब्याङ्कको आएछ, ब्याङ्कबाट भन्छ होला त।
त्यो त तिमी नजाऊ न त। जहाँ हिँड्दा तिमीले ल्याउँछ एउटा के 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 के
मर्सिडिज बेन्चमा हिँड्यो कि?
यो लगाएर जानु पऱ्यो, लामो हुन्छ एकछिनलाई।
मर्सिडिज स्टार्ट गर्नु लागिरहेको छन् यहाँ। आमामामा दुईजनाको
के गरे तिमीले यो स्वेटर?
नेतिनी आज उयो होला कहाँ चुनावको माहौलमा भोट माग्न हिँड्ने जत्तिकै छ त।
होइन भरे जाडो भएर क्या त्यतिको त कसैले लाउँदैन।
चुप भेट नकराए
बुवाले भने त्यो 24 घन्टा करेन्ट किन राख्नुपर्छ, बन्द गरिदिनु भन्दै हुन्थ्यो बुवाले।
के
तपाईँहरूलाई फेरि त्यो सजिलो लाग्ने त नि।
किन बन्द हुन्छ? अब
हामीलाई हो र भने कस्तो कुरा।
कोमालाई बोल्ने साथी हुन्छ नि कहिले कहिले चुप्लाक चुप्लाक भन्दा
निकालेर खाइदियो।
बोलेर बोलेर बोलेर।
यो सामान चाहिँ हामीलाई हङकङबाट पठाइदिनु भएको हाम्रो मामा, माइजू अनि भाइ बहिनीले, धन्यवाद हजुरहरूलाई। अनि यहाँ चाहिँ रहेको छ झिङ्गे माछा अनि दुईटा नाइटी अनि एउटा मालिस क्रिम। जहाँसम्म लाग्छ यो चाहिँ मम्मीको ज्यान दुखेको भएर पठाइदिनु भएको होला। धन्यवाद मामा, माइजू अनि भाइ बहिनीलाई।
यहाँ हेर्नु न हाम्रो कोमाहरूको चाहिँ कस्तो राम्रो भएको छ व्हाइटमा, यसरी व्हाइटमा, यहाँनिर अर्कै कलर छ पिङ्क, अनि यहाँ चाहिँ फेरि व्हाइट र पिङ्क मिक्स, यो चाहिँ रेड, यो चाहिँ पर्पल, यो त सेम हुने रहेछ गुराँसै पर्पल, अनि यो फेरि के भन्छ खै यो कुन कलर हो नि, यस्तो माली भइरहेछ यहाँ चाहिँ। हाम्रो मम्मीको चाहिँ बिचरा माथि बिउजिनु बिउजिनु खोज्छ, फेरि स्याक्लक्क जान्छ। चल्दै गयो अब चट्टै। यहाँ हेर्नु न, हावा सरर रुमाल फरर टडाङ, बोट बिरुवा जस्तो छ यसको। आमा कति हल्का हौ। कमलको फुल पछ्यौरी पछ्यौरी जति हो। सो गाइस, यो चाहिँ आधी आधी केजीको किनेमा प्याक भइसकेको छ, भोलि यो पुऱ्याइदिनु पर्नेछ। अनि हजुरहरूले किनेमामा सेतो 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 देख्दै हुनुहुन्छ होला अलिअलि, फेरि चाहिँ ढुसियाएको भन्नु होला। यो चाहिँ कोदोको पिठो है, त्यो सुकाउने बेलामा नाङ्लोमा कोदोको पिठो छर्केर सुकाउनु पर्छ, त्यही भएर हल्का कोदोको पिठो देखिएको, ढुसी होइन। यो चाहिँ अस्ति बनाएको किनेमा आज रेडी भएन, यहाँ भोलि पुऱ्याइदिनु पर्नेछ। छिटो लाएर 500 रुपियाँको हो यो, 500 रुपियाँको। यदि चाहिएमा सम्पर्क गर्नुहोला। धन्यवाद। अब चाहिँ म पर कालीहरूलाई बिस्कुट दिन जान लागेको। जाडो जाडो छ आज, स्वेटर लगाएको छु। अब चल्दिनु पर्ने हुन्छ आधो आधोमा।
सो साथीहरू, हजुरहरूलाई थाहा नै छ, म चाहिँ एकछिन अहिले आज चाहिँ बाहिर निस्किएको थिएँ अचार पुऱ्याउनका लागि। सो अचार पुऱ्याउँदै पुऱ्याउँदै एकछिन मावला घरमा पनि बसेर आएको। सो बाहिरको अहिलेको नेपालको अथवा काठमाडौँको, अब अरूतिर त के कस्तो छ मलाई थाहा छैन। यस काठमाडौँ, ललितपुर, यता भक्तपुर, अब जे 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 भनौँ न, यो उयोमा चाहिँ एकदमै एकदमै वायु प्रदूषण भइरहेको छ। सो त्यही भएको कारणले बिना काम, काम छैन, बिना काम चाहिँ बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्न चाहन्छु हजुरहरूलाई पनि। आज म एकछिन निस्किँदाखेरिको मेरो हालत देख्न सक्नुहुन्छ। अहिले आँखा रातो भइरहेको, आँखा एकदम रातो हुने अनि आँखा एकदम पोल्ने, च्याप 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 आँखा त च्याप च्याप टालिएको जस्तो हुने कि हो, त्यस्तो भइरहेछ मलाई अहिले पनि। सो आएर मुखसुख धोएर पनि अझै भएन। अहिले पनि कति पानी लगाएर मुखहरू च्याप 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 धोएको छु, तै पनि यस्तो भइरहेछ, पोलिरहेछ भत भत भत। सो म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने झन् अझ बिरामी, जो बिरामी हुनुहुन्छ, दीर्घकालीन औषधि खानुहुने बिमारी हुनुहुन्छ, उहाँहरू झन् निस्किँदै ननिस्किनु। किनभने अहिलेको जुन यो उयोले वायु प्रदूषणले चाहिँ मान्छेलाई छिट्टो निमोनिया गराउने यताउता भन्ने कुरा सुनिरहेको छौँ होइन। अब सुन्नुमा त्यस्तै सुनिरहेको छौँ नि त। सो त्यही भएर प्लिज कृपया हजुरहरूको एकदमै जरुरी काम छ भने मात्र बाहिर निस्किनु होला, नत्र भने चाहिँ ननिस्किनु होला। अहिले चाहिँ हल्का पानी पर्न त खोजिरहेछ, अघि दिउँसो पनि पानी पर्न ठिप्प पानी त पर्न खोज्दै थियो, पानी पर्न सकेको थिएन र अहिले चाहिँ पानी पर्न खोज्दैछ। यो पानी पर्यो मजाले गटङ गटङ पानी पर्यो भने त यो गइ नै हाल्छ, केही छैन होइन। र सकेसम्म चाहिँ ननिस्किनु होला भन्ने मेरो विनम्र अनुरोधहरूलाई। हजुरहरूको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्यमा प्रब्लम आयो भने त सबै कुरा बर्बाद हुन्छ। सो त्यही भएर त्यही भन्न चाहन्छु भन्दै चाहिँ म आजको भिडियोलाई यहीँ अन्त्य गर्न पनि चाहन्छु। हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै चाहिँ फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ म सन्ध्या मुकारुङ लगायत होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, सेवा।